यहाँहरू सबैजनालाई नमस्कार। आज म चाहिँ कानुनी शासनको बारेमा चाहिँ यहाँहरू सामु केही शब्दहरू अथवा कानुनी शासन भनेको के हो, कानुनी शासनको अवधारणा कहिलेबाट भयो, अनि कानुनी शासनले चाहिँ यसका चाहिँ तत्त्वहरू, कानुनी शासनका अन्तर्वस्तुहरू अथवा कानुनी शासनका चाहिँ पूर्व शर्तहरू अथवा परिसूचकहरू, कानुनी शासनका चाहिँ महत्त्वहरू अनि कानुनी शासनले चाहिँ एउटा राज्यलाई समृद्ध बनाउन चाहिँ कस्तो भूमिका खेलेको हुन्छ भन्ने विषयमा चाहिँ यहाँहरू सामु चाहिँ थोरै केही कुराहरू भन्न गइरहेको छु। खासमा कानुनी शासन भनेको के त, कानुनी राज्य अथवा कानुनी शासनको अवधारणा कसरी भयो अथवा कानुनी शासन हामीलाई किन चाहिन्छ भन्ने कुराहरूमा म दुई चारवटा शब्द चाहिँ केही भन्न गइरहेको छु। खासमा कानुनी शासन भनेको के हो भन्दा, कानुनी शासन भनेको कुनै पनि एउटा व्यक्तिले अर्को व्यक्तिमाथि बिना आधार शासन गर्न पाइँदैन भन्नु मान्यता नै के भन्दा कानुनी शासन हो। कुनै पनि व्यक्तिले अर्को व्यक्तिमाथि, एउटा व्यक्तिले अर्को व्यक्तिमाथि चाहिँ बिना आधार चाहिँ शासन गर्न पाइँदैन भन्ने मान्यता चाहिँ के हो भन्दा कानुनी शासन हो। कानुनी शासन भनेको पहिलो नम्बरमा यसको मान्यता भनेको के हो भन्दा एउटा व्यक्तिले अर्को व्यक्तिलाई बिना आधार चाहिँ शासन गर्न पाइँदैन भन्नु नै कानुनी शासनको के हो भन्दा फेरि मान्यता चाहिँ रहेको छ। विगतमा विश्वको इतिहासलाई हेर्दा अथवा यहाँभन्दा पहिला इतिहास हेर्दा फेरि विश्वको इतिहासलाई हेर्दा फेरि चाहिँ के थियो भन्दा फेरिमा शासकहरूले आफ्नो हित अनुकूलित अथवा आफूलाई ठिक हुने हिसाबले चाहिँ अन्य व्यक्तिहरूमाथि चाहिँ के गर्थे भन्दा फेरि शासन गर्थे। यसलाई चाहिँ रुल अफ ल भनिँदैन, यसलाई चाहिँ रुल बाई ल भनिन्छ। शासकले आफ्नो हित अनुकूलित शासन गर्ने गर्दथे, यसलाई कानुनी शासनको रूपमा लिँदैन। तर पछिल्लो समयमा जुन सन् 1215 जुन 15 को म्याग्ना कार्टाले, सन् 1215 को जुन 15 को 1215 जुन 15 को म्याग्ना कार्टा जुन बेलायतमा यसको चाहिँ प्रादुर्भाव भएको थियो, म्याग्ना कार्टाले चाहिँ खास गरेर कानुनी शासनको अवधारणालाई चाहिँ के गरेको पाइन्छ भन्दा अवलम्बन गरेको पाइन्छ। कानुनी शासनको अवधारणालाई चाहिँ यसले चाहिँ अवलम्बन गरेको पाइन्छ। पहिलोचोटि विश्वको इतिहासमा चाहिँ कानुनी शासनको अवधारणालाई चाहिँ म्याग्ना कार्टाले सन् 1215 जुन 15 मा जारी भएको म्याग्ना कार्टाले चाहिँ यसले चाहिँ यसको अवधारणाले चाहिँ कानुनी शासनलाई अथवा कानुनी शासनको मान्यतालाई चाहिँ स्थापित गरेको पाइन्छ। आधुनिक समयमा, वर्तमान समयमा चाहिँ पछिल्लो समयमा कानुनविद अथवा बेलायतका चाहिँ विश्वविख्यात कानुनविद चाहिँ एभी डायसीले चाहिँ आफ्नो पुस्तक Introduction to the Law of the Constitution भन्ने पुस्तकमा चाहिँ उनले तीनवटा कुरालाई चाहिँ विशेष मान्यता दिएको पाइन्छ। तीनवटा कुरालाई विशेष मान्यता दिएको चाहिँ अथवा विशेष जोड दिएको चाहिँ पाइन्छ। एउटा स्वेच्छाचारी शासनको अभाव, एउटा स्वेच्छाचारी शासनको अभाव। अर्को भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ अर्को चाहिँ यसको चाहिँ कानुनका अगाडि सबै समान हुन्छन्, कानुनका अगाडि सबै समान हुन्छन्। र अर्को लास्टमा चाहिँ के भनेको छ भने संविधान भनेको सामान्य कानुनको चाहिँ उपज हो, संविधान भनेको सामान्य कानुनको चाहिँ उपज हो भन्ने कुरालाई चाहिँ यहाँ चाहिँ कानुनविद चाहिँ एबी डायसीले चाहिँ प्रस्तुत गरेका छन्। तीनवटा कुरालाई विशेष महत्त्व दिएका छन्। अब कानुनी शासनका चाहिँ यसको चाहिँ तत्त्व के त अथवा कानुनी शासनका चाहिँ अन्तर्वस्तु के हुन् त अथवा पूर्व शर्तहरू के हुन् भन्ने कुरामा हामी कुरा गरौँ। यसको चाहिँ खासमा के हो भने पहिलो नम्बरमा छ कानुनी सर्वोच्चता है। कानुनी शासनले चाहिँ कानुनी सर्वोच्चतालाई चाहिँ अङ्गीकार गर्छ। अर्को रहेको छ यसको चाहिँ अर्को रहेको छ सामाजिक न्याय रहेको छ, सामाजिक न्याय चाहिँ प्रदान गर्ने गर्दछ। त्यसपछि आएर चाहिँ यसमा चाहिँ आवधिक निर्वाचनहरूका कुराहरू चाहिँ आउँदछन्, संवैधानिक व्यवस्थाका कुराहरू चाहिँ यसमा आउने गरेको छ हैन। यस्ता कुराहरू चाहिँ के हुन् भन्दा यो कानुनी शासनका चाहिँ के हुन् भन्दा तत्त्वहरू रहेका छन्।